पहिला भने हामी जनताले मात्रै बोल्थ्यौँ कि प्रतिशोध भयो, रवि दाईलाई यसरी छुटाउनु पर्छ भनेर होइन। अब भने चाहिँ नेताहरूले पनि बोल्न थालेछन् है। मैले भने नि पहिले पनि पार्टी नराम्रो होइन, पार्टीभित्र छिरेको मान्छेहरू चाहिँ नराम्रो हो के। दाइले पनि एकचोटि इन्टरभ्यूमा भन्नुभएको छ नि होइन, मेरो पार्टीभित्र नि खराब मान्छे छिरेका छन्, तर त्यसलाई चिनेको छु, तर त्यसलाई चिनेको छु भनेर चाहिँ मैले चाहिँ थाहा दिएको छैन के। तर कुनै दिन तिनीहरूले जनताको लागि नराम्रो काम गर्यो भने सबभन्दा पहिला मैले तिनीहरूलाई फाल्छु, जनताले फाल्नुभन्दा पहिला भन्ने खालको एउटा अभिव्यक्ति चाहिँ एकदमै समाजमा चाहिँ एकदमै भाइरल भएको थियो र उहाँले त्यस्तो खालको व्यक्तिहरू दुई तिनजनालाई फाल्नु पनि भयो होइन, पार्टीभित्र त्यस्ता गरेका व्यक्तिहरूलाई होइन। अहिले आएर चाहिँ के कुरामा खुसी लाग्यो भने जनताले साइन गरेर प्रतिशोध साधेको भन्ने प्रुभ गरिसकेका छन्। 40 लाख साइन भनेको not a joke होइन, त्यो गरिसकेका छन्। आज आएर सुनिल शर्माले बोलिरहेको अभिव्यक्तिले पनि के भयो भने अब त छर्लङ्ग भयो कि यो आँखा नदेख्ने र कान नसुन्नेले पनि सुन्न सक्ने भाषामा हो कि यो चाहिँ। यति जब थाहा पाउनको लागि होइन केही गर्नु पर्दैन। अनि तिमीहरू मेरो कमेन्टमा आएर ठग भनेर भुकिराख्ने भुकुवा कुकुरहरू होइन, भुक्ने कुकुरहरूलाई म के भन्छु भने तिमीहरू न ठगेर ढाँटेर छलेर खाने बाटोमा छौ के। त्यही भएर रवि आयो भने यो सब बन्द हुन्छ, नेपालमा राम्रो सुशासन हुन्छ र नेपालमा केही हदसम्म उनले राम्रो गर्छन् र उनले देशमा कल कारखाना खोल्छन् र उनले राम्रो बाटोमा चाहिँ लैजान्छन् है देशलाई। देशमा चाहिँ अहिले मलामी पनि नपाइने देश भइसकेछ भने अब चाहिँ आफ्नो फ्यामिलीसँग बस्ने वातावरण चाहिँ उनले बनाउँछन् है भन्ने आशाले नै विदेश बस्ने मान्छेले धेरै चाहिँ सपोर्ट चाहिँ गर्छन् है, 100मा 100 सपोर्ट गर्छन् होला। जो चाहिँ यो अब दलाली, हाम्रो देशमा दलाली कति छन् होइन, मालपोतमा जाम दलाली, पुलिसमा जाम दलाली, पैसा नखुवाइसम्म केही हुँदैन होइन। त्यस्तो गरेर खाना पल्केकाहरूलाई चाहिँ यो विरुद्ध चाहिँ लड्न त अब स्वाभाविकै हो, उहाँहरूलाई त त्यो नगरिकन खान पाइँदैन। सुशासन भनेकै त्यही त हो नि त। यो झोलेहरूको जिन्दगी त्यसरी नै जान्छ कि आफू पनि त्यस्तै गर्छन्, छोरछोरीलाई पनि त्यही बाटोमा लैजान्छन् होइन। तपाईँ हेर्नुभयो भने यो दलालीको बाटो हेर्नु भने बाउले त्यही गरेको थियो, छोराछोरी त्यही गर्ने, नाति नातिना त्यही नै गर्ने हुन्छ। त्यही भएर यिनीहरूलाई डर हुन्छ कि सुशासन भयो भने हामीले कसरी खाने त, हामी बसी बसी मान्छेको भरमा हामीले चाहिँ लगाइदिएको भरमा पैसा खान पाइयो, जति भन्यो त्यति पाइयो। अब मालपोतमा जाम कामै हुँदैन, हामीले गएर सिधै गऱ्यो भने कामै हुँदैन, बिचौलाबाटै जानुपर्छ। यो सब कुरा बन्द भयो भने त कहाँबाट खाने? त्यही भएर तिमीहरू भुक्नु स्वाभाविक पनि हो, हामी बुझ्छौँ।